त्यसो भए तपाईले पनि युट्युब च्यानल छोड्ने सोच बनाइसक्नु भएको हो। धेरै लामो समयदेखि प्रयास गर्दा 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 पनि च्यानलमा सब्स्क्राइबर्स छैनन्, भिडियोमा भ्युजहरू आउँदैनन्। अब यो युट्युब च्यानलमा चाहिँ कति दुःख गर्ने त, जति दुःख गरे पनि केही पार नलाग्ने रहेछ भनेर दिक्क भएर छोड्ने सोच बनाइसक्नु भएको यदि छ भने कृपया मसँग भिडियोको अन्त्यसम्म रहनुहोला। सायद म तपाईँको यो माइन्डसेटलाई केही हदसम्म चेन्ज गर्न सक्छु। हुन त युट्युब च्यानलमा लागिसकेपछि सोचे अनुसारको फल प्राप्त नहुँदाखेरि यो खालको नैराश्यता आउनु स्वाभाविक हो। तर युट्युबलाई हामीले बुझ्नु पर्ने कसरी हुन्छ भने यो एउटा प्रोसेस हो। सर्टेन समयमा छिटोभन्दा छिटो अथवा एउटा मिराकलै हुन्छ भन्ने हुँदैन। युट्युब च्यानल बनाएर कन्टेन्टहरू हाल्दै राताराती कन्टेन्टहरूले सफलता पाउनेछन् र च्यानलमा सब्सक्राइबर्सहरूको ओहिरो लाग्नेछ र भिडियोहरूमा भ्युजहरू प्रशस्त आउनेछन् भन्ने सोच सर्वप्रथम हामीले दिमागबाट हटाइहाल्नुपर्ने हुन्छ। रातारात कुनै पनि कुरा प्राप्त हुँदैन। जसरी हामीले सफल युट्युबर्सहरूको कहानीहरू सुनिरहेका हुन्छौँ अथवा सोसल प्लेटफर्महरूमा देखिरहेका हुन्छौँ कि यति महिनामा यति समयमा अथवा फलाना युट्युबर्स अथवा फलाना कन्टेन्ट क्रिएटर चाहिँ यति समयमा सफल भयो र यति यति पैसा कमायो र च्यानललाई यसरी ग्रो गर्यो भन्ने हामीले सुनिरहेका हुन्छौँ र देखिरहेका हुन्छौँ। तर हामीले यो कुरालाई मनन गरिरहेका हुँदैनौँ कि ती कन्टेन्ट क्रिएटरहरूले कति लामो समयदेखि अथवा उनीहरूको त्यो सक्सेसको पछाडिको स्टोरी चाहिँ के छ त, हामीले त्यो कुरालाई कहिले पनि ख्याल राख्दैनौँ। पाँचौँ, छैटौँ वर्ष, सातौँ वर्ष, आठौँ वर्ष भनौँ न, कैयौँ वर्षहरू मेहनत गरिसकेपछि त्यो खालको सफलताहरू प्राप्त भएको हुन्छ। र जो स्ट्रगल गर्दै गरेका कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो बुझ्ने गर्दछन् कि केही समयमा नै ती सफल व्यक्तिहरूले चाहिँ सफलता प्राप्त गरे अथवा च्यानल चलाएर चाहिँ सोचे अनुसारको प्रगति उन्नति गर्न सके भन्ने सोचिरहेको हुन्छ। तर त्यस्तो होइन। खासमा उनीहरूले जुन सङ्घर्ष गरेका हुन्छन् त्यो सङ्घर्षलाई हामीले देखेका अथवा सुनेका नै हुँदैनौँ। युट्युब च्यानल खोलेर अगाडि बढिसकेपछि युट्युब च्यानल भनेको एउटा प्रोसेस हो। आज भइहाल्छ भोलि पनि भइहाल्छ भन्ने कन्सेप्ट लिएर यो प्रोसेसलाई हामीले इम्प्लिमेन्ट गर्न अथवा प्रोसेसलाई लागू गर्न सकिएन भने चाहिँ हामीमा चाहिँ नैराश्यता छाएर जान्छ। अब तपाईलाई के थाहा कि तपाईको अब अपलोड हुने भिडियो चाहिँ रातारात चल्छ कि, त्यही एउटा भिडियोले चाहिँ तपाईको च्यानलमा चाहिँ कायापलट ल्याउँछ कि, है? तसर्थ कसैलाई थाहा छैन भोलि के हुन्छ। तसर्थ प्रोसेस फलो गर्नुपर्छ, कन्टिन्युसली भिडियोहरू हाल्दै जाने हो। त्यसो गर्न सकेको खण्डमा सायद ढिलो चाँडो सफलता पक्कै पनि प्राप्त भइहाल्छ। र विशेषतः नयाँ कन्टेन्ट क्रिएटरहरूमा चाहिँ एउटा मुख्यतः समस्या पनि देखिरहेको हुन्छ कि जो आफ्नो कन्टेन्ट्सहरूमा चाहिँ कमेन्ट्सहरू आइरहेको हुन्छ, नेगेटिभ कमेन्ट्सहरू, त्यो नेगेटिभ कमेन्ट्ससँग चाहिँ उनीहरूले त्यति मजाले डिल गरिरहेको चाहिँ हामीले देख्न सकिँदैन। त्यसले चाहिँ ठुलो इम्प्याक्ट पारेको हामीले देख्न सकिन्छौँ, होइन? एउटा मानसिक अथवा भावनात्मक रूपमा पनि अलिकति त्यसले चाहिँ गहिरो असर छोडिरहेको र त्यसैको कारणले चाहिँ कतिपय कन्टेन्ट क्रिएटरहरू चाहिँ आफ्नो यात्रालाई चाहिँ क्विट गर्ने सोचिरहेको हुन्छन्। त्यसलाई डिल गर्न सक्नुपर्छ। नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ एउटा पोजिटिभ वेमा डिल गरेर त्यसलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। मोटिभेट हुनुपर्छ। यदि तपाईँले कसैलाई तैँले केही पनि गर्न सक्दैनस्, तेरो केही पनि छैन, तेरो क्षमतै छैन भन्दैछ भने त्यसलाई एउटा इखको रूपमा लिएर आफूले झन् धेरै मेहनत गरेर अझ धेरै कुराहरू सिकेर अझ जोरदारले अगाडि बढ्नुपर्छ। त्यसो गरेको खण्डमा पनि सफलता छिटो मिल्ने सम्भावना हुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि स्ट्रगल गरिरहेका युट्युबर्सहरू हुनुहुन्छ, युट्युब भनेको चाहिँ महासागर हो। यो महासागरमा दुई चार बाल्टी अथवा आफ्नो आफ्नो क्षमता अनुसार अथवा आफ्नो प्यास अनुसार पानी उगाएर खाँदा कसैलाई पनि समस्या हुँदैन। यो तपाईँले पनि गर्न सक्नुहुन्छ र यो महासागरबाट पानी उगाएर जो कोहीले खान सक्छ र तपाईँले पनि खान सक्नुहुन्छ र धेरैले खाइरहेका छन्। यो महासागरमा तपाईँले र मैले दुई चार बाल्टी पानी निकालेर लाँदैमा यो महासागर सुक्नेवाला छैन। यो अनन्त छ।